पशुपतिनाथ भगवानको आवाज त आउँदैन त, के भएछ खैको नि। यज्ञ पुरुष भगवानको
जय जय,
सबैको जय होस्। यसै गरेर साम्ब सदाशिवजीलाई फकाउँदा फकाउँदै बल्ल बिहाको लागि तारतम्य मिलाउन थाले ऋषिहरूले है। अति खुसी भएका, लौ जातिभित्ति दुःख पाइयो, अब तिमीहरूको जिन्दगी राम्रो होस् भन्नु पर्यो परेन। सप्त ऋषिहरू खुसी हुनुभयो। त्यसै गरेर हिमालयले पनि लौ अब विवाहको लागि तयारी गर्नुपर्ने भयो। यता शिवजीको विवाहको लागि कसरी जाने के गर्ने होला, लौ मसँग त केही ज्ञान छैन भन्दा शिवजीसँग केही पनि छैन, कसो छैन, लौ विवाह गर्नुपर्छ है भनेर तयारी गर्न लाउनु भयो। ऋषिहरूले सबैलाई बोलाउनु भयो, इन्द्र विष्णु इन्द्र सबैलाई बोलाउनु भयो। अब उहाँहरूकै सहयोगमा साम्ब सदाशिवजीको विवाह गर्ने व्यवस्था मिलाएर सप्तऋषिहरू आफ्नो धाममा गइसके पछाडि उता लौ त अब जन्ती आउने हुन अरे, अहिलेका जस्ता फोन कहाँ पाउँ, ए फलाना समाचार पुऱ्याइसकेपछि बेहुलीका घर जान 2 दिन लाग्ने, डोलीमा चढाएर लिएर गयो, गएर राति ओडारमा बस्नु पऱ्यो, अर्को 2 दिन लगेर बल्ल बेहुलीले घर पुऱ्याउनु पर्थ्यो है। त्यस्ता पो थिए त नि समय है। ए हिँड्दै हिँड्दै बेहुली बाटोमा हिँड्दै हिँड्दै जाने त्यो धुलोमा लथर पथर हिँडिया छ हिँडिया छ, कति हो कति, अलिअलि यसो देखाउन पो डोली लगाइने, अलि बलतिर गएपछि धौ हुन्न बोक्नेलाई, ल हिँड त नि बेहुली। अहिले दुःख दिए फेरि भोलिबाट फेरि लाउने मान्छेले फेरि ब्याजसित भन्ला नि त, त्यसो भएर हिँड्ने। ए गाह्रा थिए पहिले, अति दुःख थियो बिहे गर्नु है। त्यसो भइसके पछाडि बिहे गर्ने भन्ने हो, चिठी पुर्याउने हुन्थेन, कसैले खबर पुर्याइदियो हो गाउँभरि सबै पुर्याउँदै सबैलाई निम्ता गर्दै गयो। हिमालयले पनि अब छोरीको विवाह गर्ने भयो। यसै त काम म त हिमालय महाराज हुँ, मेरो के नै कमी छ र। सुमेरु आदि सम्पूर्ण मेरा को छन् त भन्दा आफन्तहरू, मेरा दाजुभाइहरू, सुमेरु पर्वत आदि जति छन् यी मेरै को हुन् त भन्दा सबै पर्वतहरू मेरा आफन्त हुन्, दाजुभाइ हुन्, सबैलाई मैले भनेको छु। अब छोरीको विवाहमा कुनै पनि कमी हुने छैन। स्वजन बन्धुहरूलाई बोलाउनु भयो। त्यसै गरेर हिमालयले अनि सबैलाई, हिमालयले सबै हिमाललाई, सुमेरु आदि पर्वतहरूलाई सबैलाई बोलाएर लौ अब टिप्पण लेख्नु पर्यो, कुन मिति कुन समय कुन मुहूर्त उपयुक्त छ टिप्पण लेखौँ भनेर पहिला कदममा टिप्पण लेख्न मगन जुराउने, अर्थात् त्यो बिहेको लागि उत्कृष्ट समय जुराउने है हो, पत्रिका लेख्न अर्थात् टिप्पण लेख्न लगाउनु। शिव समक्ष पठाइसकिसके पछाडि अब के गर्ने कसो गर्ने होला, बेहुलीको विवाह त सबै आउँछन्, शिवलाई देख्न नपाएका हरेक पर्वतहरू त्यति मात्रै नभएर देवी देवताहरू सबै आउँछन्। हे हिमालय के गर्ने कसो गर्ने होला, जति आउँछन् हजारौँ लाखौँ आउँछन् हो मलाई थाहा छ, तर कसैको पनि एउटा पनि कमी नगराउनु है, केही पनि सत्कारको कमी नहोस् मेरो घरमा आउनेलाई। यो दरबारमा हिमालय पर्वतमा जो आउँछन् सत्कारको कमी नहोस्, त्यति मात्रै नभएर खाद्यान्नको कमी नहोस्। ऋषिजन र गुरुजनलाई एउटा पाकशाला बनाउनु, त्यसै गरेर आफन्तजनलाई एउटा पाकशाला बनाउनु, त्यसै गरेर अर्को चाहिँ अतिथिगणलाई अर्को पाकशाला बनाउनु। सबै पाकशालामा के पाकोस् त भन्दा एउटै जे छ सबै, मैले जे खान्छु सबैलाई त्यही, कसैलाई तल कसैलाई माथि नहोस्। त्यो छुट्याइयो भने चाहिँ आफन्त खानाबाट छुट्दैन है। हाम्रो पहाडतिर पनि त्यही गर्थे नि, यसो सेउला सेउला माथि ढाक्यो एक दिनको लागि होइन, हो टेम्पोररी यसो छाप्रो बनायो। त्यो छाप्रो बनाइसकेपछि बाहुन बगालभित्र धोती फेरेर खाने फेरि त्यही भित्र त्यही छाप्रो मुनिपट्टि कटेरो मुनि गएर भित्र अलि पर गएर खायो है। ल हो अलि शुद्ध शुद्ध खाने यतापट्टि, लौ बेल्टै लगाएर खान्छ के खान्छ भने खाउ त नि, ल बारीका डिलाभरि बस भन्ने सालका टपरीमा खाउने सर दाल र भात है। त्यस्ता पनि त थिए नि त, बिहा थिएनन् हो, रमाइला थिए नि त। त्यसै गरेर कसैलाई पनि केही नहोस्, खाना चाहिँ एउटै पाकोस्। अब शिवजीको विवाहमा सात्विक सबै है। अब फेरि शिवजीलाई कसैले सत्व रजतमा भन्छ, शिवजीले स्वरूप प्रकट गर्नुभएको, शिवजी आफैमा सात्विक हुनुहुन्छ। अह केही नाना भाँती शिवजीले पान गर्नु हुँदैन है, कुनै भाङ खाने धतुरो खाने के के खाने नाना भाँती भन्छन् भन्नेले। अह शिव भनेको तत्त्व हो, शिव तत्त्व हो, शिव आफैमा सात्विक हुनुहुन्छ भोले बाबा भगवान है। उहाँले जल दुधको धारा र जलको धारा अर्पण गरौँ भने भोलि यसै पवित्र यसै खुसी।
त्यति भइसके पछाडि हिमालयले सबै तारतम्य मिलाउनु भयो। अब शिवजीलाई हेर्न पाइन्छ कि भनेर ऋषिहरूले आजैबाट ठाउँ प्याक गर्न थाले। जसै गरेर बेलुकी सत्रमा यहाँ टेक्ने ठाउँ हुँदैन। पहिला गणमा कलाकार कोही आइएको हुन्न, यो कुर्सीभरि सबै भरिसक्नु भएको हुन्छ। आधा पण्डाल यसै भरिरहेको हुन्छ, यज्ञ सुरु नहुँदै, बेलुका कथा सुरु नहुँदै है कुर्सीमा बस्न पाइन्छ। मैले छिटो गएपछि नि सबैलाई हामीले सुत्नै दिइएन लमैबासीलाई अहिले। ओहो, राति 11 बजेसम्म बसेको छ नि है, एउटो कोही पनि चोरो उठ्ला मान्छे उठ्दैन के अरे, बसे ठपक्कै है। कति बस्यो हो, निद लाग्दो रहेछ कि होइन। फेरि ठ्याक्कै यहाँ कथा सकिसकेर जाने बेला 11 बजे यसो सेलाइसकेको हुन्छ, चिसो भएको हुन्छ, निन्द्रा पनि आनन्दले। अरू बेला पनि त घरमा गयो के हुन्थ्यो त, गर्मी हुन्थ्यो, त्यो फ्यानमा बस्नुपर्ने, फ्यान यहीँ छ शीतल आनन्द है। अरू घरमा यति चिसो फ्यान थियो थिएन, यहाँ आनन्द फ्यान छ छैन बा, गाह्रो भएको छ र छैन नि, हो छैन। यति त्यही भएर त्यता पनि शीतल दिइयो भने बल्ल कथा सुन्न आउने ज्येष्ठ नागरिक हुनुहुन्छ, बाबा आमा हुनुहुन्छ, तपाईँहरूलाई पनि त श्रद्धा गर्नु पर्यो नि। तपाईँहरूले दिएको दुई चार पैसा यसो दान गर्नुभएछ नि यहाँ खर्च उठ्नु। अरू आउने त ताता छैन आउने, नाच्ने यताउता गर्ने गर्ला, दान गर्ने पनि यहाँ जति देखिया छन् बराई सबैले दान गर्छन्। यो चाहिँ ढुक्क निर्धक्कै मैले भन्न सक्छु है। कथा सुन्ने र कथाबाट विरह, कथाबाट मनको शान्ति, मनको भावहरू परिपूर्ण गर्नुभएका बाबा आमालाई त्यो भाव पर्छ पनि होइन, केही गर्नुपर्छ। उहाँ लालमटिया कहाँबाट आउनुभएको बा? लौ गुरु के गर्ने कसो, आफैले गुरु कति दान गरौँ भन्दै आफै दान। बा यति भन्ने हामीले भनेको छैन, तपाईँलाई जति हो त्यति सरर भित्र मनैबाट यति दान त दिनुपर्छ बाबै भन्ने जति लाग्छ त्यति अर्पण गर्नुहोस्। यति भनेर मैले भनेको पनि छैन, भन्न पनि दिँदैन है। हो त्यस्तो हो। त्यसै गरेर पार्वतीका घर परिवारका सबैले ओहो पार्वती यति राम्री छ, कस्तो चाहिँ बुढो लाउने मान्छे कस्तो पाउने रहेछ भनेर सबैले हेर्न आए। सबैले आफ्नो सिट आफ्नो ठाउँ सुरक्षित गर्न थाले। उता साम्ब सदाशिवजीले के गर्ने होला भनेर साम्ब सदाशिवजीले अब के गर्नुभयो त भन्दा शिवजीले पनि दुलाको रूपमा कस्ता हुन्छन् त शिवाजी भन्ने भयो। सबैले यसो हेर्न थाले। हिजोसम्म यस्तो थियो, आज यो मान्छेले दुबोको माला लाउँदा कस्तो देखिएला, ओहो सधैँभरि उरुन ठेउलो गर्थ्यो, अब के देखिने होला, अब त बेहुली ल्याउने भयो, लौ लौ हेर कस्तो देखिने रहेछ, के देखिने रहेछ भनेर बेहुलोलाई हेर्नको लागि वरपर साम्ब सदाशिवजीको कैलाश पर्वतबाट सम्पूर्ण देवी देवताहरू सबै के हुनुभयो त भन्दा इन्द्र विष्णु आदि देवी देवताहरू सबै ए भव्य सजावट, ए ल बेहुलोलाई लिएर जाने भनेर कता के गर्ने अब है, कहिले केही नगरे पनि अब के कालो चस्मा लाउने हो कि टोपी कस्तो लाउने हो, कपडा कस्तो लाउने हो, जुत्ता के लाउने हो, कसो गर्ने हो, सबै चिरिच्याट्ट पार्न थाल्यो। अब हिमालयले त्यो लेखेको टिप्पण पत्रिका पठाउनु भयो। विवाहको नियम अलिअलि बुझे नि हुन्थ्यो नि है। अहिले के गर्छन् त्यो टिप्पण, त्यो बिहा गर्ने बेहुलो जान लागेको छन्, अनि बेहुलो जाने बेला सँगै लगेर त्यो पढाउने र सुनाउने गर्छन्। अहिले कार्ड लिएर गएर होइन गर्छन्, गर्दैन कि त्यो पनि गर्दैनन्, गर्छन्। त्यो कहिले रहेछ त भन्दा बिहे हुनुभन्दा पहिले दुलाको घरमा पठाइने टिप्पण हो त्यो। ए अहिले शिवजीलाई पहिले पठाएन, कथा सुनिसके पछाडि व्यवहारमा लागू गर्ने। ए बाबु यो अहिले गर्ने होइन, बेहुलोलाई चाहिँ बिहे हुनुभन्दा अगाडि चाहिँ पठाउनु रहेछ। शिवपुराणमा व्याख्या गरिएको छ, पार्वती खण्डको कतिमा त भन्दा 39औं अध्यायमा व्याख्या गरिएको छ भनेर भनिदिन्छ है। शास्त्रमा आधारित कुरा गर्दा पनि धक्क हुन्छ नि त, हो निर्धक्क लाग्छ हो। त्यो भएर पहिले टिप्पणी पठाइसके पछाडि लौ अब त सबै ठिक्क भएछ भनेर शिवजी मक्ख पर्नुभयो। विवाहको निश्चित दिन निश्चित भइसके पछाडि नारदलाई बोलाएर, हे नारद तपाईँ त एक ठाउँमा 4 घडीभन्दा बढी बस्नु मिल्दैन, हजुर जताततै जाने, यसै पनि हिँड्न डुल्न तपाईँ साह्रै माहिर हुनुहुन्छ। कटालेले हाक पारे जस्तै गरेर, त्यसै गरेर त्यो चिठी हुलाकीले चिठी लिए जस्तै गरेर हजुरले सबै इष्टमित्रहरू सबैलाई सपरिवारलाई चुले निम्तो भनेर बोलाउनुहोस् है भनेर नारदलाई आग्रह गर्नुभयो। नारद पनि हुन्छ हजुर जो आज्ञा, मेरो काम कर्तव्य धन्न यति सेवा गर्ने अवसर दिनुभयो भनेर नारद पनि त्यहाँबाट निस्कनुभयो। सबैलाई निमन्त्रणा गर्नको लागि तयारी हुनुभयो। कश्यप अत्रि आदि गरेका ऋषिहरूलाई छुट्टै इष्टमित्र आमन्त्रण गर्नुभयो। विशेष गरेर विवाहमा साम्ब सदाशिवजी श्रृङ्गारिएर चिटिक्क पर्न लाउनुभयो। जबकरमा अति सुशोभित हुनुभएको थियो। कैलाशबाट दुल्हाको रूपमा यसो निस्कनुपर्छ भनेर हेर्ने बेलामा साम्ब सदाशिवजीको झकझगाट देखेर शिरमा चिटिक्क परेको चन्द्रमा टलटल टल्किराखेको छ। कति राम्रो दिउँसै पनि टल्किएको छ है। डमरू बजाएका छन्, नाच्यो खोइ हेर त भन्छन् नि सबैले, हेरिरहँ जस्ता देखिया छन् शिवजी है। सिँगारिने भनेको छोरो मान्छे त्यही बिहाकै बेलामा त हो है। छोरी मान्छे जहिले पनि सिँगारिने है, छोरो मान्छेले सिँगारिने त्यही बिहाकै बेलामा अलि यताउता हो त्यसो गरे देखिन्छ। हुन त अहिले त आयो कि जेन्ट्स पार्लर भने हुन्छन् होइन, खै के के गर्छन् गरून्, जान्नेले गरून्, जे जे जानिन्छ त्यो त्यो गरे भयो। अब अहिले नगर भनेर कसैले मान्नेवाला छैन क्यारे। यो कलियुगमा अर्ती दिन थालियो, यसो नगर बा, भाग्यले पाएको त्यो रूप के के दलेर किन बिगार्छौ भन्ने भने तिम्रो खाइदिया छु कि लगाइदिया छ भनेर भन्छन्। अब के भन्नु है, यो कलियुगमा अर्ती दिन थालियो भने एउटा कुनै मदिरा खायो केही खायो, ए बाबु यसो नगर त बा भनौँ। कोही समाजको अगाडि ए बाबु के गरेको, हिजो राति कुनै के खाएर बाटैमा ढलेका थिइस् त, के गरेको त्यस्तो? भरे बेलुका सुतिया बेलामा अहिले चुप लाएर फर्केर जान्छ, बेलुका आएर खुकुर लिएर है सबै समाजको अगाडि मेरो के भनिस्, तेरो खाइदिएँ, तेरो के खाइदिएँ भन्छ, खुकुरी ल्याएर आउँछ। त्यस्ता जमाना आयो अनि अर्ती कसलाई दिने है, अर्ती दिने। उति बेलामा गुरुसँग थर र डराउँथे विद्यार्थी, अहिले गुरुसँग मुक्का मुक्की है। गुरुले सिस्नो लाउँथे, गुरुले पिट्थे, गुरुले पिटे भनेर घरमा गएर भन्ने भने बाले उल्टो फेरि पिट्थे। गल्ती नगरेर मास्टरले पिट्छन्, गल्ती नगरेर गुरुले पिट्छन्, के गल्ती गरिस् भन भनेर कान समेत फेरि घरमा बाले पनि पिट्थे। अहिले गुरुले एक झापड हान्यो भने गएर पत्रकारलाई लिएर आएर बेइज्जत, गुरुकै बेइज्जत गरिदिन्छन्। जमाना त्यस्ता आयो। उसले केही पिटेर यसको हातखुट्टा भाँचौँ भनेर हो त, संस्कारमा लागोस्, उस के गरोस् त भन्दा सुशील बनोस्, अनुशासित बनोस् भनेर न हो। नत्र अर्काका छोराछोरी कुट्नलाई कसका गुरुलाई रहर हुन्छ, आफ्नै छोराछोरी जस्ता त हो। पढाइसके पछाडि मैले आफैले पढाएँ, 4-5 वर्ष लगातार पढाइयो विभिन्न 7-8वटा जिल्लामा। पढाउने बेलामा यो अनुभूति गरेँ कि आफूले पढाउने विद्यार्थी छोराछोरी जस्तो लाग्दो रहेछ। क्लासमा पढ्ने बेलामा पिट्यो, बाटोमा गएर ठेस लाएर कोही विद्यार्थी लोटेर आँखाबाट आँसु झारेछन्, ए के भयो यहाँ भनेर फेरि पात मिचेर त्यसैलाई चोट लागेको घाउमा लगाइदिन मन लाग्छ। विद्यार्थी त्यस्ता हुन्छ, त्यति प्रिय हुन्छ। त्यो भएको हुनाले त्यो दायित्व बोध कसले गराउने? गुरु र शिष्यको दायित्व बोध भनेर कहीँ किताबमा 1 कक्षादेखि 10 कक्षासम्म कहीँ पढाएको देख्नुभयो? गुरुप्रतिको विद्यार्थीको कर्तव्य भनी केही पाठ देख्नुभयो? छैन। आफैले पढाउँदैनन् त अनि विद्यार्थी कहाँबाट सिक्छन्? त्यो भएको हुनाले त्यो सिकाइदिने कसले है? त्यो एउटा एउटा पाठ बनाइदिए पछाडि गुरु र विद्यार्थीसँगको सम्बन्ध, मातापिता र पुत्रसँगको सम्बन्ध, पुत्रको कर्तव्य, मातापिताको दायित्व, यी भावहरूका विभिन्न विभिन्न कथनहरू, विभिन्न विभिन्न कोही कथा बनाएर, कोही कविता बनाएर है, कोही लेख बनाएर, कोही जीवनी बनाएर टक्रक्क टक्रक्क एक एकवटा अध्यायमा राखिदिने हो भने चाहिँ अनि सिक्थे होला नि त विद्यार्थीले। त्यो राख्दैनन् खै। अब म रोएर मैले बोलेर नहुने, त्यो पाठ्यक्रम लेख्ने चाहिँ अब कति पैसामा बिक्छ अनि के के लेखिदिन्छ लेखिदिन्छ। ईश्वर भन्ने ठाउँमा कुनै इस्यु कि किन के लेख्यो भनेर भन्थे एकचोटि। त्यस्ता छन् है। झिब्लो आनन्दकन्द भगवानको आजको आनन्दको बिहे हुनुभन्दा अगाडि बेहुलाको घरमा चिठी टिपन पठाउनु भयो। चिठी टिपन पठाइसके पछाडि खुसी भए, खुसी भए, ताता छैन, ओहो कति रमाइलो। अब यतातिर पार्वतीको विवाहको स्थल अत्यन्तै सजावट गर्न थाले। ए राम्रो राम्रो फुलहरू लिएर आऊ। हिमालयले मण्डप पूजा, त्यसै गरेर पाहुनाहरू, त्यसै गरेर घर स्वागतका द्वारहरू ठाउँ ठाउँमा है। अरू केही नभए पनि त्यो पराल यसो परालको डोरी बनाएर बेटारेर यसो फुलहरू घुसारेर पनि बनाइन्थ्यो नि त पहाडतिर है। अब परालको त्यो यसरी बटारेर डोरी बनायो अनि त्यसलाई यसो रुखमा केरा साल बाँस गाड्यो अनि त्यसलाई बेरिसकेपछि त्यसमा फुल गोप्यो। आज बेहुला आउने हुन् भनिसके पछाडि अझ त्यसैमा पनि सल्लाहका त्यो झुप्पाहरू ल्याएर आएर त्यसबाट विभिन्न बुनेर कपालबाटै जस्तो गराउने हो कि के गराउने हो, त्यो चिटिक्क हेरिरहँ जस्ता लाग्ने गाउँघरतिर सजावट हुन्थ्यो। बाटैमा देख्दा कति राम्रो है। ए सजावट चिरिच्याट्ट पारे सबैले। त्यत्तिकै गरेर त्यतिकैमा सजावट गरिरहेको बेलामा विश्वकर्माले पनि गरुडमा बसेका विष्णु, ऐरावत हात्तीमा चढेका इन्द्र आदि देवताको जस्ताको तस्तै के गर्नु हो त भन्दा यो हाम्रो यज्ञमा विष्णु आउनु नै हो, आज गरुडमा चढेका विष्णुको आगमन हुन्छ भनेर जस्ताको तस्तै लिखोटो बनाएर, कहीँ चित्र बनाएर, कहीँ जस्ताको तस्तै आकृति बनाएर जस्ताको तस्तै राख्नुभयो। कसले त भन्दा विश्वकर्माले।
चिन्ता नगर्नुहोस् हिमालय, मैले जानेको छु भनेर विश्वकर्माले सबै चिरिचाट बेहुलीको गाउँठाउँमा जताततै आज शिवका तस्बिर छन्, आज कसको त भन्दा विष्णुका तस्बिर छन्, सुस्वागतम विष्णुदेव भनेर राखेका छन्। त्यसै गरेर इन्द्रको ऐरावत हात्तीमा चिटिक्क बसेका इन्द्रको तस्बिर बनाएर कतै सुशोभित प्रतिमूर्ति बनाएर राम्रो सजी सजावट गराएर अति सुशोभित बनाएका छन्। कसले त भन्दा विश्वकर्माले। त्यति मात्रै नभएर भगवान साम्ब सदाशिवजीको लागि अति सुन्दर बेहुलो आइसके पछाडि यहाँनिर के गर्नु त भन्दा बेहुलोलाई सुस्वागतम गर्ने, जन्तीहरूलाई जन्ती पर्साउने भन्छन् कि के भन्छन्? हो हो, माथिबाट जल छर्किने यो ठाउँमा जन्ती आइसकेपछि लस्करी जन्ती हुन्छन्, माथितिरबाट यो यानमा यो विमानमा उडेर सरलक्कै ल्याएर हो सबै गङ्गाहरूको तीर्थ जलले स्वागत गर्नु सबैलाई। यो यानमा यो विमानमा उडेर सबै आएका लाखौँ जन्तीहरूले सबैलाई सुस्वागतम गर्नु। त्यति गरिसके पछाडि यस्तो यस्तो जलपान गराउनु, सबै तारतम्य मिलाउनु भयो। त्यति गरिसके पछाडि अब बेहुलीको लागि बेहुलीको घरमा सजी सजावट भयो अरे। अहिलेको जस्तो फोन गरेर खै कस्ती भइछौ भन्न मिल्दैन थियो त्यति बेला। अब कस्ती भयो कि होली बुढी भन्ने हुन्थ्यो, बेहुलोलाई कति बेला देखाउँ भन्ने हुन्थ्यो है। यसो कुरा पहिलेबाट चल्या भए होइन भने त त्यो बेहुलीलाई देख्दा बेहुलो पनि लाजैले भतक्कै, देखेको छैन पहिले कस्तो हो के हो केही थाहै छैन, अनुहार के हो थाहा छैन। बिहे गर्ने बेला घोप्टो परेको छ परेको छ, यसो गर भन्दा हात उता गरेर यसो गरेको छ, अह यसो फर्केर कस्ता छन् भनेर हेर्न लाजैले न छोरीले सक्ने न केटो, न बेहुलोले न बेहुलीले है। त्यो पनि अहिलेका जस्ता ठुला उमेरमा हुने भए त अलिक के 13 वर्ष 16 वर्ष 15 वर्षमा बिहा हुन्थ्यो है। हो, त्यति भइसके पछाडि अब कस्ती भइन होला त भन्नुभयो साम्ब सदाशिवजी हेर्नको लागि अति लालहित हुनुभयो। त्यति गरेर साम्ब सदाशिवजीलाई प्रसन्न बनाउन थाले। लौ अब जानुपर्छ भनेर लौ बाजा बजाऊ, हे गन्धर्वहरू बाजा बजाऊ भने सबैले बाजा बजाउन थाले। हे नन्दी भृङ्गी सबै आएका छन्, ए कसैले डमरू बजाएका छन्, कसैले के बजाएका छन्। अति रमणीय भएको अति सद्भावको साथमा साम्ब सदाशिवजीको विवाहको लागि अब घरबाट निस्कनु पर्यो भनेर जन्ती लगाउन थाले। अगाडि कसैले डमरू बजाएका छन्, कसैले झेली झम्टा पिटेका छन्। ओहो कति रमाइलो पो भयो। हे जन्ती हो ल आऊ है आऊ, अगाडि अगाडि शिवजीलाई लिएर गए सबैले, डुलाएका छन्। ए पछि पछि जन्तीहरू सबै सँगसँगै डुलेका छन्। आहा कति रमाइलो भएको, भोले बाबा भोले, जय भोले जय भोले भनेका छन्, हिँडेका छन्। रमाइलो अति रमणीय भएको छ। गर्दा गर्दैमा अति रमणीय भएको, ए नाचेका छन् गाएका छन्। जाउँ भोले बाबा, हे विष्णुदेव, हे इन्द्र आदि देवता आउनुहोस् आउनुहोस्, हे सप्तर्षि हजुरहरू पनि आउनुहोस्, हे 33 कोटी देवता सबै आउनुहोस् है, लस्करै लस्करै आउनुहोस्। लाइन सरी गरेका छन्। त्यो पहाडबाट हिँड्ने बेलामा धारै धारो लाइन सरी देखिने माथिबाट हिँडेका छन् दुई लाइन, यताबाट कमिलाको ताती हिँडे जस्तै कति राम्रो सुन्दर झलझला आकारको साथमा आज भोले बाबा पार्वतीलाई लिनको लागि कैलाश पर्वतबाट हिमालयतर्फ लाग्न थाल्नुभयो। अघि बढ्दै बढ्दै जानुभयो। ए जाउँ है जाउँ, अलि पर जानुभयो। पर पर जाने बेलामा अब बेहुली भेटिन्छन् कि भेटिन्छन् कि भन्ने भयो। नजिकै जानुभयो। गलियो हो गलियो, ल म त साँडेमा बस्छु है, तपाईँ जे जे आफ्नो साधनहरूमा बस्नुहोस्। हे इन्द्र ऐरावतमा तिमी कति बसिराखेको, मलाई पनि चढाऊ। अर्कोले भन्छ। साथीभाइ दौतरी हाँसेका छन्, रमेका छन्। भोले बाबा आज पार्वतीलाई लिनको लागि हिमालय राजाकोमा प्रस्थान हुनुभयो। अघि अघि बढ्दै जानुभयो। कैलाशबाट जन्ती प्रस्थान भइसके पछाडि साम्ब सदाशिवजीलाई के गर्नुभयो त भन्दा, अनि विष्णुले नारदजीलाई के गर्नुभयो त भन्दा हल्कारा बनाएर हिमालयले विवाहको लागि कस्तो तयारी गरेका छन्। ए नारदजी यहाँ आउनुहोस् त भनेर फेरि शिवजीको इज्जतसितको सवाल पनि छ भनेर विष्णुले खुसुक्क बोलाउनु भयो। कसलाई त भन्दा नारदजीलाई, यता आउनुहोस् त, कस्तो बनाएका रहेछन्, यसो गएर खुसुक्क हेर्नुहोस् है, टाढाबाट नदेखिने गरेर फेरि जन्ती पहिले आएर हेरे भन्ने हुन्छ, गएर यसो हेरेर आउनुहोस् त, देखाउँ देखाउँ लागेको छ। ल नारदजी गएर गएर आउनुहोस्, हामी आउनु अझै समय लाग्छ, ए तपाईँ छोटो बाटो जानुहोस् है भनेर नारदजीलाई पठाउनु भयो विष्णुजीले। हो, आफू गरुडमा बस्नुभएको थियो, नारदजीलाई टुप्लुक्क पठाउनु भयो। आफू गइसके पछाडि देखाउँछन् भन्दा नारदजी फेरि हिमालयको घरमा पुग्नुभयो। विवाहको लागि भव्य तयारी गरेको, आहा सजी सजावट त्यस्तै गाउँठाउँ बाटा बाटामा गेटहरू बनाएका सुन्दर अति झकिझकाउ भएको सबै देख्नुभयो। कसले त भन्दा नारदजीले देख्नुभयो। सोही कुरा देखेर फेरि फर्केर आएर भन्नुभयो, हे विष्णुदेव, हजुर हजुर नारदजी भन्नुहोस् भन्नुहोस् के देख्नुभयो?
ए तपाईँको त्यो गरुडमा चढेको, गरुडमा बसेको त तस्बिर मूर्तिहरू ठाउँका ठाउँ कति हो कति। सुस्वागतम विष्णुदेव भनेर, सुस्वागतम इन्द्रदेव भनेर ऐरावत हात्तीमा बसेको हजुरका स्वरूप त इन्द्रदेव कति हो कति। म त छक्कै परेँ भने, मैले त मेरो जीवनमा यस्तो कहिल्यै देखेकै थिएन, अचम्मै देखेँ। यति सत्कार गर्नको निम्ति गाउँ ठाउँ जङ्गल जताततै झकिझका हो। आज त्यो ठाउँमा कोही पनि मान्छे के छैनन् त भन्दा निन्याउरो छैनन्, सबै खुसी छन्, लालहित छन्, कति बेला देखौँला र खाउँला, अर्थात् त्यो दृश्यलाई ग्रहण गरौँला, दृश्य पान गरौँला। पान दृश्य हुन्छ र वस्तु हुन्छ र भाव हुन्छ। पान के के गरिन्छ? दृश्य पान, त्यसै गरेर भाव पान र वस्तु पान। वस्तु भनेको अन्न आदि इत्यादि पनि वस्तुभित्र परे। भाव भनेको त्यो ज्ञान र त्यो भक्ति, त्यसलाई कानले नसुनिकन पनि आफैले चिन्तन गरेर मनन गर्न सकिन्छ। त्यसै गरेर अर्को दृश्य, दृश्य पान कति राम्रो मान्छे भन्ने हुन्छ नि, कति झलमल बलेको मान्छे एक सरो हेर्न पाए नि बरु एक साथ खाँदैन थिए है भन्ने हुन्छ नि त। हो त्यस्तै लालहित भएर बसेका छन्। कति राम्रो देखेँ मैले त के कुरा वर्णन गरिसक्नु साध्यै छैन। त्यसै गरेर अन्य देवतालाई सुनाउनु भयो हिमालय र मेनकाको पूर्व व्यवहार। पूर्व व्यवहार यस्तो थियो। अब के गरेका थिए त भन्दा शिवजीलाई विवाह गर्दिन पनि भनेका थिए, के गर्ने हुन् खै कुन्नी, हामीले शिवजीलाई लिएर जान लाइया छ भनेर भन्नुभयो। यसै बिचमा के भयो त भन्दा कसैले शङ्का पनि गर्न थाले, त्यति धेरै राम्रो बनाएको भए हामीलाई नराम्रो पो मान्ने हुन् कि, यस्तो राम्रो सत्कार गरेको यस्तो भव्यताको ठाउँमा यस्ता नि नन्दी भृङ्गीको साथमा आएका भनेर तिरस्कार पो गर्छन् कि भनेर डराउनु भयो। तिरस्कार पो गर्ने हुन् कि, हामीलाई अपमान पो गर्ने हुन् कि, लु बर्बाद पो हुने हो कि भरै, के गर्ने कसो गर्ने होला भनेर सबै चिन्ता पनि व्यक्त गर्नुभयो। यसै बिचमा शिवले नारदजीलाई भन्नुभयो, हे नारदजी, मैले हजुरलाई दुईवटा प्रश्न गर्छु, सुन्नुहोस् सुन्नुहोस् है भन्दा हुन्छ हजुर, मर्जी होस् भनिबक्सोस् त भनेर साम्ब सदाशिवजीले नारदलाई भन्नुहुन्छ, के हिमालयले मलाई कन्या दिन तयार छन् त भनेर सोध्नु। त्यसै गरेर फेरि शिवजीले पनि सोध्नुहुन्छ, सबैलाई त बताउनुहोस्, मलाई बताउनु भयो, मलाई पनि बताउनुहोस् है नारदजी, बिहेको लागि तयारी कस्तो छ बताउनुहोस् भनेर भनिसके पछाडि फेरि नारदजीले भन्न थाल्नुभयो, अत्यन्तै हिमालयले शिवको पक्ष अति बलियो बनाउने माया मण्डप छुट्टै किसिमको, देवताहरूको लागि छुट्टै छुट्टा छुट्टै बास बनाउनु भएको छ। त्यति मात्रै होइन, शङ्कै गर्नु पर्दैन हजुरले। भोले बाबा आउनुभयो भने आउने बेलामा पहिला कनामा गुलाबका फुल बिछाउनु, गुलाबका फुल चिसो हुन सक्छन्, बिस्तारै बिस्तारै त्योभन्दा माथि सिमलका भुवाहरू, त्यसै गरेर शिरीषका फुलहरू बाटामा थोरै थोरै बिछाउँदै बिछाउँदै लिएर आउनु। जब 2 किलोमिटरबाट हाम्रा जन्तीहरू अगाडि लाग्नेछन्, त्यहाँबाट पाउ राख्ने बेलामा भुइँमा पाउ नपरोस् जन्तीहरूलाई, अरू सबैलाई ताता छैया फुलहरू छर्कनु, हिँड्ने बाटोहरूमा पनि त्यसै तरिकाले आनन्दले सुशोभित बनाएर लिएर आउनु सबै भनेर हिमालयले कति राम्रो पो बनाएका छन्। ओहो भोले बाबा, हे महादेव, म त तीन छके परेँ, कुनै शङ्का गर्नै पर्दैन, कुनै पनि शङ्का गर्नु पर्दैन भनेर जवाफ दिनु। शिवले पनि यदि मायाको डर कुनै देवतालाई छ भने चिन्ता गर्नु पर्दैन, मायाले केही पनि गर्दैन। यसो भन्दा भन्दै जन्तीहरू के गर्नुभयो त भन्दा हिमालयको घरको नजिक नजिक पुग्न आँट्नुभयो। आहा, परबाट देख्दा कति रमाइलो भएको, झलझलाकार हाम्रो लागि यति धेरै स्वागत गरेका, यति राम्रो सुन्दरताले स्वागत गरेका, यो हेर्न पाए हुन्थ्यो, यो देख्न पाए हुन्थ्यो भनेर अति प्रसन्नताका बावजुद सबै सबै के गर्नुभयो त भन्दा जाँदै जाँदै जानुभयो। अब जन्ती आए भन्ने भयो, पर परबाट जन्ती हेर्न बेहुला कस्ता होलान् भनेर हेर्नको लागि हिमालय मात्रै नभएर हिमालयको छोरो मैनाक आदि सम्पूर्ण नाम गरेका पर्वतहरू सबै पुरुष स्वरूप धारण गरेर सुमेरु आदि सबै ए भरिपूर्ण त्यहाँ भरिया छन् सबै। त्यत्तिकैमा के गर्नुभयो त घर नजिकै साम्ब सदाशिवजी र उहाँका जन्तीहरूलाई स्वागत गर्नको निम्ति हिमालयका छोरा मैनाक र उहाँले पठाएका ब्राह्मण के गर्नुभयो त भन्दा ब्राह्मणदेव अगाडि अगाडि सर्नुहोस्, बेहुलीको दाईहरू हामीहरू छँदैछौँ, अब सुस्वागतम गर्नुपर्छ। पहिलाको माइतीहरू आएर कसलाई त भन्दा बेहुलीको तर्फबाट जन्तीहरूलाई सुस्वागतम गर्नुपर्छ भनेर जन्तीलाई सत्कार गर्न लाउनु भयो। जन्ती अत्यन्तै प्रसन्न भएका, खुसी भएका, ए सत्कार गरे अति रमणीय, अति सुशोभित, अति शालीन, अति भद्र, अति नम्र बनेर स्वागत गर्न थाले। आहा, कति राम्रो भएको। त्यति भइसके पछाडि अनि मैनाकले पठाएका सबैले स्वागत गरिसके पछाडि अति खुसी भएका सबैले के गर्नुभयो त भन्दा आफै हिमालय जानुभयो। सुस्वागतम सुस्वागतम भनेर बुढी औँलो समातेर लिएर आउनुपर्छ बेहुलोलाई भनेर आफै जानुभयो, आफै अगाडि बढ्नुभयो। स्वागत गर्ने बेलामा बिस्तारै बिस्तारै मन्द स्वरमा वार्तालाप गर्न लाउनुभयो। आहा, आउनुभयो, हजुरलाई हाम्रो यो दरबारमा स्वागत छ, हजुर आएर पवित्र बनाइदिनु भयो, आजको दिन यसै पवित्र छ, यसै सुन्दर छ, यति राम्रो छ। हे भोले बाबा, हे शिव, हे देवादिदेव महादेव, हजुरबाट हामी धेरै प्रसन्न छौँ, कति राम्रो बनेर आउनुभएको, सबैले सत्कार गर्न थाले। त्यति भइसके पछाडि अब मेनकाले के गरेकी थिइन् त भन्दा हामी यति सम्पन्न छौँ, हामी यति सम्पन्न छौँ, हाम्रो यति राम्रो छ, यो मुन्डा माला लाउने, भाङ धतुरो खाने, सर्पको माला लगाउने यस्तालाई छोरिदिन्न भनेर अनमत्त परेकी थिइन् थिइन् सासू चाहिँ। त्यो भएर यदि बिहा गरिदिन्छ भने त्यो ज्वाइँको बारेमा कसैलाई केही नभन्नु, पछाडि पैँचो फेर्छन् यसरी है। ज्वाइँलाई नराम्रो नभन्नु, बाबै भन्न हुन्न, पछाडि तिम्री आमाले यसो भन्थिन् भनेर पछाडि 10 वर्षपछि झन् घरमा गएर फेरि त्यही छोरीलाई सुनाउनु सहिलो छैन नि त। अह, ज्वाइँका कुरा घरभित्रै पनि नकाट्नु, बाहिर त परेको विषय भयो है। त्यस्तो भइसके पछाडि साम्ब सदाशिवजीले के गर्नुभयो त भन्दा मेनकाले पहिले आफूले आफूलाई विभिन्न तरिकाले छोरी दिन अस्वीकार गरेको हुनाले साम्ब सदाशिवजीले यसो चिन्तन गर्नुभयो, होइन के पुगेन कसो पुगेन भनेर तिमीले मलाई अपमान गरेकी थियौ भनेर यसो चिन्तन गर्नुभयो। त्यो भएर भोले बाबाको अपमान त गर्नु भएन। कहिले पनि नजानिदो तरिकाले आउनुहुन्छ भगवान है, भगवानको आगमन नजानिदो तरिकाले हुन्छ, कसरी आउनुहुन्छ थाहा हुँदैन। कहिले जोगी बनेर, कहिले ऋषि बनेर, कहिले भिक्षु बनेर, कहिले के बनेर है। यो प्रकृतिमा भएका सबै बिम्बहरू जे छन्, छाया पनि भगवान हो भन्ने बुझ्नुहोस्। जे पनि परम तत्त्व भनेको जे देख्नुहुन्छ सबै भगवानको अंश हो भन्ने बुझ्नु पर्दछ। अति सम्पन्न भयो, अति भव्यताको साथमा। तत्पश्चात के गर्नुभयो त भन्दा उनको घमण्ड चुर गर्छु भनेर भोले बाबाले के गर्नुभयो, विष्णुलाई बोलाउनु भयो। विष्णुलाई बोलाउनु भयो, विष्णुदेव प्रणाम प्रणाम भोले बाबा मर्जी होस्। नजिकै छन् गरुडमा चढेर आएका विष्णु, बैलमा चढेका छन् शिवजी, ऐरावत हात्तीमा चढेका छन् इन्द्रजी, सबै गएका छन्। साधन त कति छन् कति छन्, माथि यानहरू हिँडेका हिँडै छन् सबै, वायुयान बनाएर। त्यसै गरेर के गर्नुभयो त भन्दा तपाईँ देवताहरूलाई लिएर अगाडि अगाडि जानुहोस् है। कसले त भन्दा भोले बाबाले विष्णुलाई बोलाएर भन्नुभयो, तपाईँ सबै देवता लिएर अघि अघि जानुहोस्, म पछि पछि आउँछु भन्नुभयो। साम्ब सदाशिवजीले भन्नुभए अनुसार विष्णुले सबै देवतालाई अगाडि अगाडि लिएर जानुभयो। सुन्दरताले भरिपूर्ण। जब अघि अघि जाने बेलामा के देखिनुभयो त भन्दा सुन्दर पहिरनमा सजिएका विष्णु आदि देवताहरूलाई देखिसके पछाडि अघि अघि जान लाउनुभयो। तत्पश्चात मेनकाले अगाडि जाने यक्ष वायु त्यति मात्रै नभएर चन्द्र सूर्य ऋषिहरू त्यसपछि ब्रह्मा विष्णु आदि सबैलाई के गर्नुभयो त भन्दा सबैलाई उहाँ नै के हो त भन्दा शिव उहाँ नै हो भन्ने भाव जाने। सबै सजिएर गएका छन् के अरे, बेहुला भन्दा राम्रा हुन्छन् कोही कोही त जन्ती फेरि है, जन्ती बनेर गएको छ। हे भगवान् बेहुलो भन्दा त यो बेहुलो जस्तो छ भन्ने हुन्छ कहिले, त्यो यस्तै सजिएर झकी झकाउ बनेर गएका रहेछन्। को भन्दा विष्णु। हेर्ने बेला नै अलिबेर हेर्न पाए हुन्थ्यो भन्ने जस्ता छन् विष्णु। अब को त भन्दा मेनका मक्ख परिछन्, ओहो पक्कै यति मध्येमा कोही न कोही हाम्रा हुनेवाला ज्वाइँ हुन् भन्ने भयो। त्यति गरिसके पछाडि शिव उहाँ नै हो, हे प्रभु उहाँ नै हो भनेर खुसुक्क खुसुक्क आएर नारदजी जानुभएको थियो। नारदजी यता आउनु त, एकैछिन यता आउनु त। नारदजीलाई बोलाएँ। कसले? मेनकाले। अनि शिवजी उहाँ नै हो, ऊ त्यहाँ आउनुभएको कोही हो? खुसी भएर मक्ख, कति राम्रो बनेर आउनुभएको है, यहाँ मध्ये कोही एउटा शिवजी हुनुहुन्छ होला नि, आज मैले चिन्न सकिनँ, हेर्नुहोस् त। मेनकाले भनिन्। अनि नारदजीले भन्नुहुन्छ, होइन माता, हे माता, शिवजी त आउनु भएकै छैन, शिवजी त बल्ल अब आउँदै हुनुहुन्छ। सोधेको खण्डमा होइन, उहाँ पनि हो, उहाँ नभए उहाँ हो त, इन्द्र नभए विष्णु हो त, होइन, विष्णुलाई देखाउँदै उहाँ हो, होइन। त्यसै पछाडि अन्य अन्य देवताहरूलाई देखाउनु, उहाँ हो भन्दा होइन, उहाँ हो भन्दा होइन, होइन होइन भन्दै जानुभयो। त्यस्ता शिवलाई देखेर के गर्नुभयो त भन्दा कालान्तरमा गएर अन्त्यमा पछाडिपट्टि अन्तिममा आउनुभयो साम्ब सदाशिवजी नाङ्गो शरीर लिएर। नाङ्गो शरीर, उही मुण्डमाला लगाएको छ, उही के गरेको छ त भन्दा झुत्रे झाम्रे बनेर आउनुभएको छ।
झुत्रे झाम्रे भनेर आएका छन्, के को त्यहाँ सबै सजी सजावट छन्, छोडिदेऊ अब यिनको माया यिनको अभिमानलाई चुर बनाउँछु भनेर भोले बाबाले के गर्नुभयो, आफू मुण्डमाला धारण गरेर मुण्डमाला लगाएर खरानी घसेर त्यो नजिकै नजिकैमा जानुभयो। जबकनामा शिवजी जानुभएको थियो, हजुरका हुनेवाला ज्वाइँ ऊ उहाँ हुनुहुन्छ भनेर ट्याक्क नारदले देखाएका थिए। आमा चाहिँ मूर्छा परेर ढलिन्, हे दैव मेरो त बेइज्जती हुने भयो भन्नु, यस्तालाई छोरी के को दिने, हे भगवान् भन आमा मूर्छा परी ढलिहालिन्। अब मेरो त बेइज्जत भयो भयो, हाम्रो त कुलकै खानदानकै इज्जत जाने भयो है। चिन्ता भयो साह्रै, अरे चिन्तित हुनुभयो, साह्रै चिन्तित हुनुभयो मेनका, मूर्छा पर्नुभयो। तुरन्तै सखीहरूले के गरे त भन्दा, हे माते के भयो के भयो भन्न थाल्यो। अब सबै आएका छन् जन्तीहरू त्यस्तो देवता झैँ सजी सजावट भएर आएका छन्, आफ्नो ज्वाइँ भन्नु त फेरि त्यहाँ त्यस्तो एउटा बाको साला यसो लपेटिया छ, यसो सर्प यताउता डुलिरहेको छ, घाँटीमा एउटा सर्प छ, माथि एउटा जगल्टो बटारिया छ। लौ यिनै हुन अरे तिम्रो ज्वाइँ त, दैव चिन्ता लाग्ने नलाग्ने। मेनका चिन्तित बनेर मूर्छा परेर ढलिन्। उनका सखीहरूले भन्न थाले, ओहो हाहाकार भयो कार भयो, आज देवी आज हाम्रो घरकी हुनेवाली ज्वाइँकी सासु आमा, त्यति मात्रै नभएर हिमालयकी पत्नी मेनका मूर्छा परेर ढल्नुभयो अरे, मूर्छा परेर ढल्नुभयो। अनि के गरे त भन्दा सही साथीहरूले के गरे, उठाए, उठाएर पहिलाको नाममा लिएर गए, नजिकै भएका सुडिनीहरूले लिएर गए, अनि चिसो पानीले छर्किए, पानी खुवाए। गर्दा गर्दै कालान्तरमा गएर फेरि मेनकाको के भयो त भन्दा होस खुल्यो, उडेको हराएको होस फेरि आउन पुग्यो। आइसके पछाडि बिउतिएकी मेनकाले भन्न थालिन्, हे प्रभु, हे चराचर जगतका सबैहरू सुन्नुहोस्, हाम्रो नराम्ररी बेइज्जत भयो, अलिकति इज्जतको पनि सवाल हुन्छ, हामी त पर्वतराज हौँ, पर्वतराज हिमालयकी पत्नी हुँ म, यस्तो दुःखले हुर्काएकी छोरी, गाउँ समाज दरबार जताततै यहाँभन्दा भएका 10-15वटा पहाडसम्म हामीले झकीझकाउ बनाएको छ, सबै हाम्रो विवाह भनेर हाम्रो त नराम्ररी बेइज्जत भयो नि, अब गर्ने के होला कसो होला भनिन् चिच्याएर गराउन थाले। छोरी पार्वतीलाई भन्न थालिन्, हे छोरी कस्तोलाई मन परायो कि तैँले, ए तेरो स्वामी त्यही हो त भन्दा हो आमा हो भन्छ। फेरि उसलाई त ढुक्कै थाहा छ अहिले मेरा बुढाले चटक गर्न नाटक गर्न कति जानेका छन् भन्ने उसलाई थाहा छ नि त है। त्यत्रो वर्षदेखि माया गरेको मेरो लौनी कस्तो छ भने त उसलाई थाहा हुन्छ नि त है। हुनेवाला लौनी जसलाई जसको ध्यान गरेर जसको कृति जसको सामर्थ्यको बारेमा पढेर बुझेर ध्यान गरेर जीवनभरि बसेकी को त भन्दा पार्वती। अनि के गर्न थालिन् त भन्दा, ए नानी के गरेकी तैँले हँ भनेर छोरीलाई गाली गर्न थालिन्। हे दुष्ट, हे कुलङ्गार हँ, ए पार्वती यहाँ आइज, तँलाई लाज लाग्छ लाग्दैन? माइत त छोडेर जाने भएभरिको इज्जतभरि पनि तैँले माटोमा मिलाएर जाने भइस्। तैँले कतै के गर्न थालिस् त भन्दा टल्केको छ राम्रो छ भन्दैमा सुनसँग हिरासँग तैँले सिसा साट्न त खोजै छैनस्। जुमा चन्दन छोडेर हिलो घसिस, हे छोरी होइन बा यसो गर्नु हुँदैन। गङ्गाजल छोडेर तैँले के गरिस् त भन्दा त्यही कुवाको पोखरीको पानी खाइस्, तैँले गङ्गाजल छोडिस्। विष्णु जस्ता ठुला ठुला पवित्र देवताहरूलाई छोडेर एउटा जोगी एउटा झुत्रे झाम्रेसँग तैँले विवेकको लागि चाहना गरिस्। हे छोरी तैँले हाम्रो नाकै काटिस्। आमा धुरु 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 रुँदै आज पार्वतीको अगाडि भन्न थालिन्, हे देवी अब मेरो बाँकी केही पनि छैन, यस्ता ठुला ठुला देवताहरूलाई छोडिस्, तँलाई धिक्कार छ, मेरी छोरी बनेर भनेर पनि मैले भन्न लाज मानिरहेको छु। त्यसकारणले हे देवी, हे मेरी छोरी, तैँले बर्बाद बनाइस्, तैँले के गरिस् त भन्दा घर त जलाइस् जलाइस्, म मात्र मर्न बाँकी छु, अब म मरे पनि हुन्छ, मेरो कुनै पनि अर्थै छैन भन्न थाल्ने आमाले। त्यति रूप चाहिने फेरि छोरीलाई, ओहो है। अझ त्यति मात्रै नभएर के पनि भनेकी छन् त, तैँले हिरासँग कहाँ साटेकी छस् तैँले। त्यो भएर नीतिले बताएको छ कि आमाले कस्तासँग बिहा गरिदिन्छन्, बाले कस्ता बिहा गरिदिन्छन्, केटाकेटीले केलाई बिहा गर्छन्। शिव को त भन्दा शिवकी पत्नी हुन लागेकी पार्वती त अति ज्ञानी थिइन् र पो चिन्तन ब्रह्म चिन्तन जानेकी थिइन्। तर माता वरयते वित्तम, किनकि आमाले भनिन् नि त, यो तैँले त हिरासँग सिसा साट्न खोजिस्, तैँले त कहाँ हिरा कहाँ यस्तो सिसा, यो झुत्रे झाम्रे त हेर त त्रिलोकै झलमल बनाउने त छेस्। आमाले भन्न थालिन्।
माता वरयते वित्तम पिता वरयते कुलम वरवधुर्वरयते रूपम मिष्टान्नम इतरे जना। आमाले धनलाई विवाह गरिदिन्छन्, बाले कुल खानदान हेरेर बिहा गरिदिन्छन्, केटा र केटीले रूप हेरेर बिहा गर्छन्, आफन्तले खानाकै लागि बिहा गरिदिन्छन्। बिहा खाने हो बिहा खाने भन्छन् नि आफन्त हो। माता वरयते वित्तम होइन, अलि दुई चार पैसा त भएको हुनुपर्छ। यस्तो एक जोर कपडा लाउन नसक्ने, यस्तो झुत्रे झाम्रे आमाले भन्न थालिन्, गरिब भनेर हेपिहालिन् होइन त। किन भन्दा त्यो आमालाई थाहा हुन्छ नि त, भान्सामा बेसार सक्यो कि आज नुन सक्यो के सक्यो, त्यो लाउने मान्छेले एउटा पाहुना लिएर आयो भयो भएकै घरमा, ए ल आज खाना उहाँ पनि आउँदै हुन्छ है भन्दै भयो एकैचोटि फोन गरेर, घरमा तरकारी के छै छैन, फलफुल छै छैन, सुस्वागतम गर्न सकिन्छ सकिन्न भन्ने त त्यो आमालाई परिया हुन्छ नि त। फेरि चुलो चौकामा परे कि आमाले बुझेको हुन्छन्। त्यही भएर आमाले ज्वाइँ चाहिँ अलिकति हुने खाने होस्, हुने खाने ज्वाइँ भयो भने यसो माइत आउने बेला छोरीले यसो एक डोको लिएर आउँछ कि है, केही लिएर आउली, साडी ल्याउँछ कि के के लिएर आउँछ। आमालाई के हुने भन्दा त्यही आश हुने, अलि हुने खाने बिहा गरिदिन पाए हुन्थ्यो भनेर। अलि धेरै टन्न धन सम्पत्ति टन्न छ भने चाहिँ छोरीलाई फकाउन थाल्छिन् आमा, होइन छोरी रूप मात्र हेर्ने होइन बा, हेर त राम्रो छ, भोलि सुख हुन्छ, जति जे भए पनि रूपले खाना लाउन दिन्न, दुई चार पैसा त चाहिन्छ है। अलिकति हुने खाने मान्छे त्यही भन्दो रहेछ। एक ठाउँ एउटा मेरो साथीको बिहाको कुरो आयो, फलानीसित बिहा गर्ने भन्ने कुरो हो। अनि ए आमा भने मैले साथीकी आमालाई आमा भन्नु पर्यो कि त काकी भन्नु पर्यो, आमा फलानीसित बिहा गर्ने भन्ने कुरो छ।